नुरागो हामी रिजनेबल इयुमा छौँ, कारण जनाउनेहरू। योभन्दा पहिला हामीले असास निका उनिका पढ्यौँ। अब नुरागो, यो नुरागो एको भएर भन्ने हुन्छ। यो सामान्यतया नुरागो र नुन फारामे भन्नेलाई बुझ्नुपर्छ। बुझ्न त्यति साह्रो गाह्रो छैन, बोल्दाखेरि एउटा भए पनि लेखाइमा आयो भने मात्रै फरक, धेरै भिन्नता हुन्छ। बोलीचालीमा खासै भिन्नता हुँदैन, तर इल्कीमा जब क्वेसनमा आउँछ त्यति बेला चाहिँ हल्का फरक हुन्छ। पहिला चाहिँ नुरागोको बारेमा बुझौँ। भवसँग लाग्छ है। क्रियासँग आएको नुरागोले पनि असास जस्तै अगाडि कारण जनाउँछ, पछाडि परिणाम जनाउँछ। जस्तो पछाडिको शब्दलाई किन भनेर सोद्धा अगाडि यस्तो भएर, यस्तो कारणले भनेर जनाउँछ नि त होइन। पहिला कारण भन्छ, पछि रिजल्ट भन्छ। जसरी असासले भन्थ्यो त्यस्तै नुरागो पनि सेम त्यस्तै हो। तर यसमा के हुन्छ भने नुरागोको पछाडि जहिले पनि वाक्य नेगेटिभ हुन्छ। जहिले पनि के हुन्छ, वाक्य चाहिँ नेगेटिभ आउनुपर्छ। अब त्यो नेगेटिभ भनेको, नेगेटिभ वाक्य भन्ने बित्तिकै हाम्रो दिमागमा के जान्छ भने आन, मोत, होइन, यिनीहरू अनि जियान, यी मात्रै नेगेटिभ होलान्। खादाको आन खादा, गएँ गइनँ, मक्ता आन मक्ता, यिनीहरू मात्रै नेगेटिभ होलान् भन्ने जस्तो सोचिन्छ। तर नेगेटिभ असर भन्ने पनि हुन्छ, जुन कि ढिला हुनु, नकारात्मक कुराहरू के, ढिला भएँ, थकित भएँ, बिजी भएँ, यस्ता यस्ता कुराहरू जनाउँछन्, ती पनि नेगेटिभ हुन्। खालि आन, जियान र मोत यी मात्रै नेगेटिभ नभइकन जुन प्रभाव हो पछाडि वाक्यमा पर्ने प्रभाव, त्यो चाहिँ नराम्रो असरहरू, नेगेटिभ वाक्य प्लस नराम्रो असरहरू। मानौ कि काम धेरै भयो अथवा काम गर्छु भनेर तपाईँ आज बिजी हुनुभयो, त्यो बिजी हुनु के असर भयो? नराम्रो असर भयो। फेरि हुनु राम्रो असर हो, राम्रो कुरा हो। फेरि हुनु, मजा आउनु राम्रो हो, नमजा लाग्नु नराम्रो हो। हो त्यस्ता जति पनि पछाडि आउनुपर्छ, मानौ कि अगाडि कारण भनेको छ, अगाडि कारण छ, पछाडि परिणाम छ। अब दुईवटा वाक्य, एउटा यो एउटा यो, बिचमा हामीलाई नुरागो लिएर हाल्नु छ। यो नुरागो हाल्नको लागि अगाडि जे काम पनि जे कुरा पनि भन्यो त्यसले पछाडि नराम्रो असर पार्यो। या त नेगेटिभको आन आयो, मोत आयो, त्यो पनि नराम्रो भइहाल्यो। प्लस अरू नकारात्मक असरहरू जस्तो तपाईँ थकित हुनुभयो, बिजी हुनुभयो, समय भएन, होइन, यस्ता यस्ता ढिला हुनुभयो, जुन पनि कुरा हुन्छन् नराम्रै आउनुपर्छ। पछाडि राम्रो कुरा आयो, राम्रो कुरा आयो भने फेरि नुरागो मिल्दैन है। त्यो कुराहरूले बुझिराखौँ। र यसलाई अझ मस्त तरिकाले बुझ्नलाई के बुझ्ने भने यो लाइन बुझ्ने। जस्तो अहिले तपाईँ एउटा काम गर्दै हुनुहुन्छ, मानौ मैले बोलिराखेको छु, तपाईँले सुन्नुभएको छ, त्यो सुन्ने तपाईँको काम हो। अहिले तपाईँ पढ्नु भएको छ, त्यो तपाईँको काम भइरहेको छ, तपाईँले खङ्गुवा एक्सन गरिराख्नु भएको छ। अब यो सिचुएसन मानौ कि अहिलेको समयमा तपाईँले एउटा काम चाहिँ गर्नुभयो जुन कि अहिले क्लासमा पढिराख्नु भएको छ। ध्यान दिनुहोस् है, यता हल्ला नगर्नुहोस्। अहिले चाहिँ यो समयमा तपाईँले एउटा काम गर्नुभएको छ, पढ्नु भएको छ, तर यही ठ्याक्कै यही समयमा अर्को काम जुन पनि आइलाग्यो त्यो चाहिँ गर्न सक्नु भएन। जस्तो बाहिर कसैले बोलायो तपाईँले सुन्नु भएन, होइन, बाहिर बाख्रा फुकेर बारीमातिर गयो तपाईँले थाहा पाउनु भएन, हो। अनि बाहिर कसले के त भाँडा चोरेर लग्यो तपाईँले थाहा पाउनु भएन। किन? तपाईँले अहिले चाहिँ यता ध्यान दिइराख्नु भएको छ, यता सुनिराख्नु भएको छ। यता सुन्छु भनेको भएर उता बाहिर के भइरहेको छ तपाईँले थाहा पाउनु भएन। अर्थात् एउटा समयमा एउटा काम गर्न सके तापनि अर्को काम गर्न नसकेको एउटै समयमा है। अहिलेको समयमा तपाईँ पढ्न त पढ्नुभयो, एउटा काम त गर्नुभयो, तर ठ्याक्क अहिले नै अर्को काम चाहिँ गर्न सक्नु भएन, यता पढ्छु भनेर है। पढ्छु भनेको भएर यता बाहिर बाख्रा फुकेर हिँडेछ थाहा नै पाइनँ भन्नुहुन्छ नि, हो त्यस्तै। ल त्यसरी गर्नु। 출입국 관리 사무소에 갔어요. 그래서 학교에 못 왔어요. सामान्यतया यसरी भन्न पनि सकिन्छ, किनकि यो रिजन जनाउने हो। रिजन जनाउने खुरेसा पनि रिजन जनाउँछ, असासा पनि रिजन जनाउँछ, होइन। अब खास हाक्योए मोथवासयो भन्न पनि सकिन्छ, यो खुरेस हाक्योए मोथवासयो भन्न पनि सकिन्छ। यही वाक्यलाई नुरागो लगाएर बोलियो भने 출입국 관리 사무소, 출입국 관리 사무소에 खानुरागो 학교에 못 왔어요. अब मानौ कि अहिले हामी नर्मली स्कुल जाने समय भनेको 9 बजे हो या त 10 बजे मानौँ। 10 बजेको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो? छुरिपको ख्वाल्लीमा हुनुहुन्थ्यो अथवा छुरिपको ख्वाल्ली सामुसो है। यो छुरिपको ख्वाल्ली सामुसोमा तपाईँ हुनुहुन्थ्यो 10 बजे। एउटा काम चाहिँ गर्नुभयो, छुरिपको ख्वाल्ली सामुसो त्यो सामुसोमा त हुनुहुन्छ, अर्को काम तपाईँले गर्न पाउनु भएन, स्कुलमा जान सक्नु भएन। के को चक्करमा? त्यो अफिसमा जाने भएर अथवा जाने चक्करमा। यसरी बुझ्दा नि हुन्छ, यो काम गर्ने चक्करमा भनेर भनिन्छ नि हामीले बोलीचाली गर्दाखेरि, फलाना काम गर्ने चक्करमा
सर, नु परेकोले भन्ने प्याटर्न हाल्न पनि मिल्छ नि सर यसमा?
मिल्छ, मिल्छ, त्यो त मिलाउन सकिन्छ, नेपालीमा शुद्धता ल्याउन त मिल्छ।
नु परेकोले अलिक शुद्ध दिन्छ कि सर?
गुड। जानु परेकोले भन्नु अझै राम्रो। अब कुनै फेरि काममा गरेको भएर, फलानु काम गरेको भएर जसरी शुद्धता आउँछ त्यो चाहिँ ल्याऊ। तर मेन कुरा चाहिँ हामीलाई के चाहियो, एउटा काम चाहिँ गरेको कारणले गर्दा अर्को काम हुन नसकेको अवस्थामा र यो त्यस्तो सिचुएसनमा फेरि हामीले लगाइन्छ पछाडि चाहिँ नेगेटिभै कुरा आउनुपर्छ, सरी नेगेटिभै कुरा आउनुपर्छ। यो खुरेसको बेलामा पछाडि चाहे नेगेटिभ आओस् चाहे पोजिटिभ आओस् कुनै पनि मतलब हुँदैन। खुरेस असास यिनीहरूको पछाडि नेगेटिभ आए पनि केही भएन, पोजिटिभ आए पनि केही भएन। तर नुरागको पछाडि जहिले पनि के आउनु पर्यो? नेगेटिभ मात्रै आउनु पर्यो है। अब अगाडिको कामको असरले गर्दा पछाडि पर्न गएको प्रभाव हुन्छ कि। सुरुल मासिनुरागो सुक्चेरुल मोतेसय। हिजो बेलुका के गर्नुभयो? बेलुकामा होमवर्क गर्नुपर्ने थियो, तर तपाईँले होमवर्क गर्नु भएन। त्यो होमवर्क गर्ने समयमा रक्सी खानुभयो। त्यो रक्सी खाँदै खाएको चक्करमा अब तपाईँले होमवर्क गर्न भ्याउनु भएन अथवा गर्न सक्नु भएन। रक्सी पिएको भएर होमवर्क गर्न सकेन। स्यावा हान्नु रागो छनवरल मोत फादोसय। अहिले तपाईँको मोबाइलमा फोन बजिरहेको छ, तररङ तररङ बजिरहेको छ, तपाईँ नुहाउँदै हुनुहुन्छ। अब बाथरुमबाट बाहिर आएर फोन उठाउने, कसले उठाउने, त्यत्रो झन्झट को गर्छ होइन, रिस्क नलिउँ अहिले। बाथरुमबाट बाहिर नाम, बाथरुममै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ। त्यो नुहाउने चक्करमा के भयो, यता फोन तपाईँले उठाउन सक्नु भएन। एउटा काम चाहिँ गर्नुभएको छ नि, नुहाउनु भएको छ, अर्को काम गर्न पाउनु भएन, फोन उठाउन सक्नु भएन। यसरी एक काम गर्नेको चक्करमा अर्को काम गर्न नसक्नु अथवा अर्को काममा जुन पनि प्रभाव पर्छ, नेगेटिभ प्रभाव पर्छ, त्यस्तो सिचुएसनमा नुरागो लाग्छ। र एउटा कुरा चाहिँ त्यो भयो। अर्को कुरा तपाईँहरूले केयर गर्नुपर्ने र ध्यान दिनुपर्ने कुरा, अहिले पछि त्यो डिफ्रेन्स बताउँदा पनि आइहाल्छ। यो सबै काम कसले गरेको छ? यो जुन पनि काम गर्ने हो कसले गरेको हो? तपाईँले गरेको हो।
प्रथम व्यक्तिले सर।
प्रथम व्यक्तिले होस् अथवा कसैले पनि होस्, तपाईँ यो छुरिबु ख्वाली सामुसोमा जान्छु नै भनेर जानुभएको कि मिस्टेकले गल्तीले पुग्नु भएको?
जान्छु नै
जान्छु नै भनेर गएको सर।
अब यहाँ रक्सी पिउनु भयो या त नुहाउनु भयो, तपाईँले यो म नुहाउँछु म रक्सी पिउँछु भनेर जानी जानी गर्नुभएको छ कि छैन?
छ सर।
अन्जानमा नुहाउनु गइँदैन। यो कुरा अहिले के छ भने जुन पनि पहिला गरिएको जुन कारणहरू यहाँ अगाडिका वाक्यहरू छन्, यो सबै त्यो व्यक्तिले जानी जानी गरेका कुराहरू हुन्छन् हो। तपाईँले जानी जानी गर्नुहुन्छ। तर
छुलिपको ख्वाली भनेको के हो सर?
सामुसो पनि हो कि भाइ? अध्यागमन
हो के सामुसो?
समाज कल्याणकारी विकास कि के थियो?
छुरिपको ख्वाली अध्यागमन विभाग
अध्यागमन।
एमबिसी होइन?
इमिग्रेसन। ल, खोङ्गाङे खानु रागो नजस्सयो। तपाईँ किन ढिलो हुनुभयो? तपाईँ चाहिँ आज खोङ्गाङमा जान्छु भन्नुभएको थियो, खोङ्गाङमा गएको कारणले अथवा खोङ्गाङतिर गएको भएर ढिला भएँ। अब अगाडिको कुरा जे पनि छ यसमा ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है। नुरागोमा लास्ट एकचोटि जुन अगाडि परेको प्रभावहरू छ त्यसले चाहिँ पछाडि नकारात्मक कुरा असर देखाउँछ। र अगाडि जे पनि काम गर्नुभयो, यता पहिला वाक्यमा भनिएका कामहरू जे छन् हामीहरूले होस हवासमा अथवा जानी जानी गरिएका कामहरू हुन्छन् र त्यस्ता जानी जानी एउटा काम गर्नाले अर्को काममा असर पर्न गएको कुराहरू देखाउँछ नुरागोले हो। यतिमा क्लियर? र
क्लियर सर।
नुरागो कारण जनाएर आउने वाक्यको परिणाम जहिले नेगेटिभमा हुन्छ र परिणाम हेर्नुहोस्, अब नेगेटिभ भनेको खालि मोत आन जियान यी मात्रै नेगेटिभ होइन, फाप्पुदा 피곤하다, 못하다, 안 하다, 고생하다, 수고하다, 시간이 없다। जति पनि कुराहरू जे पनि छन् नराम्रो पक्षहरू जनाउने कुराहरू कि 바쁘다 भयो, 시간이 없다, 피곤하다, 못하다, 안 하다, 고생하다, 수고하다, 시간이 없다, जे जस्ता कुरा छन् नि हैन, जस्ता कुराहरू आउनुपर्छ। यदि हैन, यदि हो पछाडिको परिणाम सकारात्मक हुन्छ भने त्यहाँ फेरि असास लाग्छ। हेर्नुहोस्, अब हामीले अघि के भनियो ध्यान दिनु है, अघि के भनियो असास र नुरागो एउटै हो है भनेर भनिरहेछौँ। तर अब फरक अप्सनमा एकैचोटि पनि हाल्न सक्छ, असास पनि हाल्न सक्छ, नुरागो पनि हाल्न सक्छ। तपाईँहरूले त्यो पछाडिको जुन परिणाम देख्नु भएको छ, यदि त्यो पछाडिको परिणामहरू नेगेटिभ छ भने सँगै हाल्दैन नुरागो र असास है। यदि नेगेटिभ छ भने पछाडिको अप्सनहरू नेगेटिभ छ भने तपाईँलाई अप्सनमा असास नुरागो सँगै आउँदैन। र त्यहाँ जब अप्सनमा सँगै आएको छ त्यति बेला पछाडिको रिजल्ट चाहिँ पोजिटिभ आएको हुन्छ या त राम्रो पक्ष आएको हुन्छ। त्यस्तो सिचुएसनमा तपाईँले असास चुज गर्न सक्नुहुन्छ है। मानौ थेथ्रोल हानुरागो खेबुनी छुवायो। मानौ अब तपाईँ कोही पनि जेन्ट्स लेडिज, लेडिज जेन्ट्स जोसुकै होस् डेटिङमा जानुभयो। त्यो डेटिङमा जाँदाखेरि तपाईँको मुड राम्रो हुन्छ भने त्यो नराम्रो पक्ष हो कि राम्रो पक्ष हो? मुड राम्रो हुन खिबुनी छत्ता
राम्रो पक्ष।
राम्रो पक्ष सर।
अब यो राम्रो पक्ष हो भने यसमा नुरागो लगाउने कि नलगाउने?
असास लगाउने।
असास।
असास लाग्छ।
데이트를 해서 기분이 좋아요. Dating गरेर मुड राम्रो छ, तँलाई मुड त राम्रो भइहाल्छ नि। 데이트를 하느라고 요즘 시간이 없어요. अब 시간이 없다 भन्यो हेर, 시간이 없다 समय नहुनु,
समय नहुनु
नराम्रो कुरा हो होइन। 바쁘다 समय नहुनु अथवा 시간이 없다 바쁘다 यिनीहरू नराम्रो पक्ष हो। हो, नराम्रो पक्ष छ भने मिल्छ, ठिक छ, यसमा मिल्छ दिएमा हामीले। अब यसमा 그동안 우리를 가르치시느라고 고생 많으셨어요 भन्न खोजेको। अब यसमा यो मिल्छ भने यिनीहरूमै असास पनि मिल्छ, तल पनि असास मिल्छ। अब असास र तपाईँको नुरागो सँगै अप्सन हाल्ने भनेको यस्तो बेलामा मात्रै हो। मानौ यस्तो बेलामा पछाडिको मुड राम्रो छ अथवा कुरा राम्रो छ, यस्तो बेलामा हानुरागो हेस भनेर दुईवटा अप्सन आउँछ। तपाईँले के गर्नुहुन्छ यस्तो बेलामा? पछाडिको परिणाम हेर्नुहुन्छ, मुड राम्रो छ भने अथवा कुनै पनि सकारात्मक पक्ष बन्यो, त्यस्तो बेलामा असास चुज गर्नुहुन्छ। नत्र यी बेलामा अब हानुरागो 요즘 시간이 없어서 यसरी 없어요, यस्तो बेलामा तपाईँलाई हानुरागो र हेस भनेर आउँदैन। 데이트를 해서 요즘 시간이 없어요. 그동안 우리를 가르치셔서 है, अथवा 가르치셔서 고생 많으셨어요 भनेर फेरि असास नुरागो यसमा अप्सनसँगै आउँदैन, किनकि दुइटै मिल्छ। ल, 그동안 우리를 가르치시느라고 त्यो अवधिमा हामीलाई सिकाइदिने भएर दुःख धेरै गर्नुभएको थियो। के भने मैले? 고생하다 수고하다 यिनीहरू पनि नराम्रो पक्ष हो कि होइन? हो भनेपछि नुरागो मिल्छ, 바쁘다मा मिल्छ, पछाडि आएको 바쁘다, 피곤하다 पछाडि आएको छ भने मिल्छ नुरागो, 못하다 मिल्छ, 안 하다 मिल्छ, 고생하다 수고하다 시간이 없다। र ती आन जियान मोथ यिनीहरू नेगेटिभ जनाउने त कुरा छँदैछन्। क्लियर बुझ्नुभयो अहिलेसम्म?
बुझियो सर।
एकछिन नुन फारामेलाई हेरौँ।
बुझ्यो सर।
अब एकछिन नुन फारामेलाई ध्यान दिनुहोस् है, नबिर्सनुहोस् है भर्खरै नुरागोको बारेमा
ल सर।
कम्पेयर गरौँ। ल नुन फारामे, अब यहाँ हेर्नुहोस् है, नुन फारामे पनि जस्तै भने जुन अगाडि पढिएको छ नि हामीले ग्रामर जति असास पढियो, निका उनिका पढियो, नुरागो पढियो, त्यस्तै जस्तै कारण जनाएर अगाडि कारण जनाउने पछाडि परिणाम जनाउने। यसमा पनि परिणाम के आउने रहेछ? नकारात्मक परिणाम आउने रहेछ। भनेपछि यो यहाँ पनि यहाँ जस्तैको बिचमा नुरागो भनेर हाल है, नुरागो जस्तै यो नुन फारमे पनि नुरागो अगाडि पढेको भर्खर पढेको नुरागो जस्तै अगाडि कारण जनाउँछ र त्यसको पछाडि नकारात्मक परिणाम अथवा नकारात्मक असर जनाउँछ। त्यस्तो बेलामै नुन फारमे मिल्दो रहेछ। मिल्छ, केही न केही फरक त होलान् है। यो र नुरागो एउटै जस्तो रह्यो कि पछाडि नेगेटिभ अरे अगाडिको कारणले गर्दा। अब कस्तो रहेछ त हेरौँ है।
비가 많이 오는 바람에 옷이 다 젖었어요. के भयो? पछाडिको परिणाम 옷이 다 젖었어요. 젖다। 젖다 भने के अरे? 젖다?
भिज्नु सर।
भिज्नु।
भिज्नु।
तपाईँको कपडा सबै भिज्यो। त्यो सबै भिज्यो भनेको त अब नराम्रो हो कि होइन? ला भिज्यो त।
नेगेटिभ पछि।
अझ तिमीले पातलो कपडा लाउ न अनि हुन्छ सब मजा। 비가 많이 오는 바람에। के को कारणले हो? पानी धेरै आएको कारणले कपडा सबै भिज्यो। अनि त्यस पछाडि जुन कि अगाडिको कुरा छ, अगाडिको कुरामा पछाडि नेगेटिभै परिणाम आयो। अब यहाँ नुराको लगाउनु पनि मिल्छ, नमिल्ने होइन। 늦잠을 자는 바람에 지각했어요. 늦잠 자는 바람에 ढिलोसम्म, 늦잠을 자다 भनेको के हो? ढिलोसम्म सुत्नु, अल्छी।
ढिलोसम्म सुत्नु।
गुड। ढिलोसम्म सुतेको कारणले ढिलो भए। अब बिहान बेलासम्म क्या, अब घाम टन्टला पुरै घाम लागिसक्यो, अहिलेसम्म बिस्तारा आएको छ, ढिलोसम्म सुत्यो। यता केही न चिजमा जानलाई ढिलो भयो, त्यो पनि नराम्रो असरै भयो। 휴대전화 잃어버리는 바람에 전화를 못 받았어요. अब 못 받다 पनि नराम्रो हो कि होइन? के कारणले फोन उठाएन? मोबाइल फोन हराएको कारणले।
हराएको।
अब यहाँ पनि तपाईँले के कुरालाई याद गर्नुहोस् भने, अब नोट के गर्नुहोस् भने यसको नुन फारामे पनि पछाडि चाहिँ नराम्रो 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 नै आउँदो रहेछ परिणाम नकारात्मक। तर अघि हामीले नुराको लगाउँदा तपाईँले जानी जानी गरेका गल्तीहरू थिए, अथवा गल्ती त नभनौँ, जानी जानी गरेका काम थियो। अफिस जानुभयो, छुरीगु खले सामुसो जानुभयो, जानेरै जानुभएको थियो। अनि अर्को कहाँ के गर्नुभयो तपाईँ? एयरपोर्ट जानुभयो, जानेरै जानुभएको थियो, हो कि होइन? ती कुराहरू नुरागोको अगाडि जुन पनि कामहरू छन्, यस्ता अगाडि आएका जति पनि कामहरू छन्, तपाईँले जानेर बुझेरै गर्नुहुन्छ भने यो नुन फारामेमा हेर्नुहोस् त, फिगा मानी होदा तपाईँले पानी पर्दै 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 भनेर जानी जानी पानी पऱ्यो हो र? होइन नि, अकस्मात भएको। नुच्छामल छादा ढिलोसम्म सुत्नु, यो ढिलोसम्म सुत्नुलाई बोल्ने व्यक्ति म ढिलोसम्म सुत्छु नै भनेको, जस्तो कि मेरो अब मानौ बिहान 5:30 बजेको जहिले अलार्म हुन्छ, अनि अलार्म त सुन्छु एकछिन भनेर स्क्रोल गर्छु, 2 मिनट हटाउँछु, जानी जानी कि सुनेको छु अलार्म, यसो स्किप गर्छु, 2 मिनटपछि फेरि बज्छ, फेरि गर्छु, यस्तो गर्दा गर्दै ठ्याक्क 5:30 बजे अलार्म हो, 50तिर 50 20 मिनट जस्तो त्यत्तिकै सुत्दिन्छु जानी जानी। त्यो जानी जानी म सुतेको छु भने त म नुच्छामुल छानु रागो भनेर मैले भन्छु। म बोल्ने व्यक्तिलाई थाहा हुन्छ, तपाईँ सुन्ने व्यक्तिलाई थाहा हुन्न। नुच्छामुल छानु रागो, किनकि मैले के गरेँ, अलार्म स्वरी त सुनेको थिएँ 5:30 बजे, तर ह्या एकछिनपछि भन्यो, फेरि सिरक तान्यो, फेरि सुत्यो, फेरि बज्छ, फेरि बन्द गरेँ, फेरि जानी जानी हो नि त है। 6:30 बजे उठ्नुपर्ने मान्छे 6:50मा उठेको छ, जानी जानी हो। त्यो बोल्ने व्यक्तिलाई थाहा हुन्छ, तर यो जानी जानी ढिलो उठ्यो अथवा अन्जानमा ढिलो उठ्यो भन्ने सुन्ने व्यक्ति र देख्ने व्यक्तिलाई थाहा हुँदैन, भोग्ने व्यक्तिलाई थाहा हुन्छ। त्यसकारणले यो नुच्छामुल छानु रागो नुजसयो भनेर भन्न पनि मिल्छ अथवा छिगागेसयो भन्न पनि मिल्छ। त्यो चाहिँ मिल्ने भनेको माराल्ते हो, बोल्ने व्यक्तिलाई मात्रै थाहा भएर हो। तर यो नुच्छामुल छानु फारामे म चाहिँ अन्जानमा सुतेको कारणले ढिलो भएँ भनिन्छ प्रायः जसो। थाहा थिएन मलाई त, ला कोही कोही हुन्छ नि जुरुक्क उठ्यो घडीहरू त ला 8 बजे छ, आम्मामा कति ढिलोसम्म सुतिएछ त नि भन्नुहुन्छ नि, त्यो अन्जानमा हो। अब म जस्तो त्यो अलार्मको आवाज सुनि सुनि हटाएको नि होइन, अन्जानमा सुतेको मान्छेहरूले नुच्छामुल छानुन फारामे छिगाकेसयो भन्छ। अब हिउँदे छनुवा इरफरिनुन फारामे छनरल मोत फादसयो, मोबाइल फोन हरायो, मैले हराउँछु भनेर हराउने हो र? आजभोलि अब त्यतिको गहना इम्पोर्टेन्ट छैन हामीलाई, त्यति मोबाइल फोन इम्पोर्टेन्ट छ होइन। हाम्रो हातबाट एकछिन बिस्तारामा त राख्दैनौँ हामीले, अब टोइलेट जाँदा त लिएर जाने मोबाइल फोन हो, कहाँ हरायो भनेर हराउँछ होला? अन्जानमा गल्तीले मिस्टेकले हराउने हो, त्यो पनि के भयो, मिस्टेकले भएको काम भयो। अब यहीँ कम्पेयर गर्नुहोस् यतिमा, अघि नुरागोमा तपाईँले जानी जानी गरेका थिए कुराहरू, तर नुन फारामेमा जे पनि कुराहरू तपाईँको अगाडि आएका वाक्यहरू छन् तिनीहरू भनेका तपाईँले चाहेर नगरेको कुरा, अन्जानमा भएका कुरा हो।
हो कि होइन?
सर।
हजुर।
यो नुच्छामुल छादा भनेको त्यो जानी जानी सुतेको होइन र अबेरसम्म?
नुच्छामुल छादा त्यही भएर मैले भने नि दुई तरिकाले आउँछ कि ढिलोसम्म सुत्नु। अब कोही कोही हुन्छन् म जस्तै जानेको छ ढिलो भयो भने मैले नुरागो लगाउन पनि सक्छु, नुच्छामुल छानु रागो भन्न सक्छु। तर कोही कोही हुन्छन् अन्जानमा ढिलोसम्म उठ बिउजनु कि अब बिउजुनु पर्ने 5 बजे थियो तर चाहिँ तपाईँ बिउजिनु भयो 8 बजे हो। अब 8 बजीसम्म सुत्छु भनेर नसुतिसम्म अन्जानमा गर्नुभयो क्या, सुतिराख्नु भयो, जानी जानी ढिलो उठ्छु भनेको त होइन, सुत्नु भयो थाहा पाउनु भएन, अब के गर्न सकिन्छ? त्यही भएर यो नुच्छामुल छानुन फारामे र छानु रागो भन्ने कुरा फरक पर्छ। कहिलेकाहीँ तपाईँको नुरागो भन्न पनि मिल्छ, कहिलेकाहीँ 13 जनाको हात उठ्यो त, कसैलाई केही सोध्नु छ?
सर, मैले सोध्न पाउने कि नै?
आउँछ, किन नपाउनु?
सर, यो असास र फारम एकैचोटि आउनु पाउँछ कि नै?
त्यो त मिल्दै मिल्दैन भाइ,
मिल्दैन है?
त्यो त नुच्छामुल छाछ छिका छ, कति मजाले मिल्छ। युधे छनहरू इर परेछ छनहरू मोत पादछ मिल्छ। तर यहाँ कम्पेयर सँगै आयो भने झुक्क्याउने आयो भने नुन फारामे र नुरागो आउन सक्छ है। अरूहरूसँग नभएसम्म नुन फारामे नुरागो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँको मार हाल्ते बोलीचालीमा अथवा बोल्दाखेरि मात्रै नुच्छामुल छानु रागो भनेर मैले भन्न सक्छु, किनकि म चाहिँ जानी जानी ढिलोसम्म सुतेको त त्यो चाहिँ थुत्कीमा मात्रै हुन्छ। तर इल्कीमा आयो भने तपाईँको यो नुच्छामुल छानुन फारामे नै भन्नुपर्छ, किनकि कोही पनि व्यक्तिले जानी जानी चाहिँ सुतेको हो या त अन्जानमा सुतेको हो भन्ने कुरा हामी सेकेन्ड व्यक्तिलाई थाहा हुँदैन। त्यही त भनौँ न, मलाई पो थाहा छ, मैले त्यो अलार्मको आवाज सुनेको छु, थाहा छ यो उठ्नुपर्छ भन्ने थाहा छ, तर नि अबेला अल्छी गरिरहेको छु। तपाईँलाई त थाहा हुँदैन नि त। तपाईँले के भन्नुहुन्छ, यसले ला आज चाहिँ यति बेलासम्म सुतेछ, यो निदाको निदाइ भएछ भन्नुहुन्छ। अहिले पनि हामीलाई इल्कीमा चाहिँ के छ, क्वेसनमा सोधे भने क्वेसन भनेको फर्स्ट हो त्यो, हामी त्यसको एन्सर दिने हामी के छौँ, सेकेन्ड हौँ। अब हामीलाई त थाहा छैन त्यो मान्छे जुन क्वेसनमा भनेको मान्छे जानेर ढिलो सुतेको या त अन्जानमा ढिलो सुतेको भन्ने हामीलाई थाहा हुँदैन। हामीले के सोच्छौँ, अन्जानमै होला भन्छौँ र हामीले चाहिँ नुन फारामा नै लगाउनु पर्छ है। थोरै अगाडि पनि हेरौँ त।
सर गीत पनि यसमा मिल्छ कि नै?
अब कम्पेयर अहिले नुन फारामे नुराको मात्रै, बाँकी चाहिँ फेरि मिल्छ। तपाईँको गीते मुनि मिल्छ, तकबुने मिल्दैन, गीते मुनि मिल्छ, निका निका पनि कुनैमा मिल्ला, असा आसा मिल्छ, तर नुन फारामे र नुरागोमा कम्पेयर गर्दा जानी जानी अन्जान अन्जान। जस्तो नुन फारामे आफे थोङ्सामान ओल्सु इसुमिदा, नुन फारामेको अगाडि क्रियापद मात्रै आउन सक्छ जहिले पनि है। यो नुन फारामे जुन छ त्यसलाई तपाईँले क्रियापद, अब क्रियापद र थोङ्सा र हिङहिङसाको बारेमा अझै पनि एकचोटि फेरि चर्चा गरौँ। थोङ्सा हेङहेङसा, हेङहेङसा। ल अब हामीलाई त थाहा छ, हामीले मिनिङ त थाहा पढेका छौँ। अब लगभग पनि दिमागमा भएको मिनिङहरू बाहिर पेपरमा निकाल्ने हो भने एउटा डिक्सनरी मजाले बन्छ, तपाईँहरूले पढेको थाहा मलाई त्यति पढ्नुभएको छ। त्यो भित्र पनि अब हामीहरूले थोङ्सा र हेङहेङसालाई छुट्याउने सजिलो तरिका छ। पाँचवटा हेङहेङसाको नाम भन त ऊ सनम भाइ।
हजुर सर।
पाँचवटा हेङहेङसाको नाम भन त।
फापुदा, छोत्ता, नापुदा,
ठिक छ।
फापुदा, छोत्ता, नापुदा, एपुदा।
एपुदा।
त्यो अनि भन्ने आफ्नो के सर ठ्याक्क ठ्याक्क यही उसो भन्ने त थाहा हुन्छ कि देख्यो भने। अनि देखेपछि थाहा हुन्छ ढुक्क।
देख्यो भने थाहा हुन्छ। गुड, हो, थाहा हुन्छ। जस्तो अब तपाईँहरूले पढेका जति पनि अब सब ठिक छ, अब भयो भाइ, हुन्छ, छ देख्नुभयो भने चिन्नुहुन्छ।
हजुर सर, ढुक्क।
सपोज मैले चाहिँ यहाँ केही मिनिङहरू चाहिँ लेख्छु है। अब तीमध्ये थोङ्सा या ह्योङहेङसा भनेर हाम्रो उसले भनिदिनुहोस् है, अरूहरू नबोल्नुहोस् है, तपाईँलाई थाहा छ मलाई थाहा छ।
तपाईँलाई थाहा छ भन्ने कुरा मलाई थाहा छ। आमामा, गगन थापाले यस्तै बोल्न थाले त। सपना थापाले भन्नु त, गगन थापा भने चाहिँ सपना थापा।
हजुर सर।
मैले चाहिँ यहाँ केही उहरू लेख्छु। तपाईँले त्यो हेङ्योङ्सा हुन् कि भब हुन् तपाईँले भन्नुहोस् है, हुन्छ?
हस् सर, हस् सर, हस्।
भनेपछि अब सुरु गरौँ। जस्तो मसित्ता।
मसित्ता भनेको थोङ्सा।
मसित्ता भनेको अब भन्दै होइन, भन्दै जानुहोस् है। यही कुरा तपाईँले अब नबिर्सिने गरी सिकाउँला भन्नु।
मसित्ता भनेको हेङ्योङ्सा क्रिया विशेषण चाहिँ हुन्छ।
मसित्ता भनेको के हो? ह्यान्डसम हुनु। थोङ्सा भयो कि हेङ्योङ्सा भयो?
हेङ्योङ्सा सर।
हेङ्योङ्सा भयो। ठिक छ। अनि जस्तो गाह्रो नगरौँ, छुप्ता। छुप्ता के भयो?
छुप्ता पनि हेङ्योङ्सा नै भयो, हेङ्योङ्सा नै भयो सर।
हेङ्योङ्सा नै भयो। अनि त्यस्तै गरेर अब तपाईँको सुरियादा।
सुरियादा क्रिया भयो सर, थोङ्सा।
क्रिया भयो। सिकुरप्ता।
सिकुरप्ता थोङ्सा।
सिकुरप यो पनि थोङ्सा हो?
हजुर सर।
त्यसो भए सिलमाङ आदा।
सिलमाङहादा। सिलमाङहादा, यसको मिनिङै बुझिनँ सर। सिलमाङहादा।
ए, मिनिङ थाहा छैन? मिनिङ निराश हुनु।
निराश हुनु भने थोङ्सा नै भयो सर क्रिया त, केही कारण जना हेङ।
तपाईँले हेङहेङसालाई कसरी बुझ्नु भएको छ?
हेङहेङसा भनेको केही अब मसित्ता जस्तो त्यो के ह्यान्डसम कस्तो छ, राम्रो नराम्रो कस्तो छ भन्दा चाहिँ हेङयोङसा भयो। सिधै क्रिया भने चाहिँ अब खाँदा मग्दा जस्तो हुन्छ नि सर।
काम जनाउने हो।
त्यसरी।
अनि यो निराश हुनु काम हो?
निराश हुनु केही कारणले निराश हुने होइन र सर? हेङयोङसा नै हुन्छ होला।
सर।
हजुर।
यो हेङयोङसा भनेको के हो र?
विशेषण हो।
ए, विशेषण हो।
म बुझाउँछु भाइ, अहिले यहाँ यसो ट्रायल मात्र लिएको है। म क्लियर त सबै सुरुबाटै आउँछु म तपाईँलाई मजाले।
विशेषण भएपछि अलिक पुग्यो सर, त्यही नबुझेर हो।
ल ल ल, हेङहेङसा भनेको विशेषण। ल, साह्रै सही हो सपना सिंह, अझै साह्रै सही। ल, हाम्रो भीम थापा भाइले के के भन्नुहुन्छ? जस्तो मैले अब यहाँ सल्मेङ आधा भनेर लेखिदिएँ, सल्मेङ आधा भयो कि हेङहेङसा हो?
सलमेङ आधा राम्रो हुनु होइन सर यो?
सल्मेङ आधा भनेको भाइ के हो? व्याख्या गर्नु।
बयान गर्नु।
व्याख्या गर्नु थोङ्सा हो।
सेसु आधा। मानौ अब मैले तपाईँलाई सेसु आधा भनेर लेखेँ। सेसु आधा, सेसु आधा भनेको के हो?
मुख धुनु सर।
यो थुङ्सा हो कि हेङहेङसा हो? क्रिया हो कि विशेषण हो?
यसको मिनिङ आएन सर मलाई।
थोङ्सा हो सर, थोङ्सा।
अनि हजुर नभन्नु न भाइ, यो चाहिँ सेसु आधा भनेको मुख धुनु, हात मुख धुनु, यो चाहिँ काम भयो है त। ल।
हजुर सर।
ठिक छ। ल, अरूहरूले राम्रो गर्नुभएको छ, राम्रो गर्नुहुन्छ थाहा छ। अब यो कोरियन ग्रामर जान्नको लागि पहिला पनि भनेको थिएँ मैले, अब सबै शान्त रहनुहोस्। कोरियन ग्रामर जान्नको लागि र जान्न त जान्नुहुन्छ सबै, यो भनेको यस्तो भन्ने कुरा त सबलाई आउँछ है। जस्तै रियल ते उल्टे भनेको ने बेला, ते भनेको बेला, नेपालीमा आउँछ र कहिलेकाहीँ क्वेसनमा पनि मिलाउनुहुन्छ, इजी लाग्छ। कहिलेकाहीँ सिचुएसन यस्तो आइदिन्छ जुन कि उस्तै उस्तै लाग्ने कुराहरूमा, सपोज मानौँ नुन फारामे र नुरागो अहिलेसम्म हामीलाई केही कुराहरू उस्तै उस्तै लाग्ने पनि छन्। अब जुनमा नुन फारामे मिल्छ तिनीहरूमा नुरागो पनि मिल्न सक्छ, त्यस्तो मिल्दै मिल्दैन भनेको होइन, तर नमिल्ने कुनैमा नुन फारामे मात्रै लगाउनु पर्छ, कुनैमा नुरागो मात्रै लगाउनु पर्छ। त्यसमा पनि यो थोङ्सा र हेङहेङसाले फरक पार्छ। त्यस्तै चाहिँ भोलि गितेमुने होस् तकबुने होस् यी कुराहरू भए, अनि अन्य कुराहरू पनि छन् जुन कि थोङ्सामा आउने एउटा, हेङहेङसामा आउने एउटा हुन्छन्, उस्तै उस्तै लाग्ने ग्रामर हो, त्यस कारणले इम्पोर्टेन्ट छ। अब थोङ्साबाट बुझौँ। पहिला थोङ्सा भनेको चाहिँ क्रिया, क्रिया कुनै पनि काम जनाउने कुराहरू। अब यसलाई चाहिँ यो थोङ्साले तपाईँको काम जनाउँछ हैन। अनि अर्को इदोङ थोङ्सा भन्ने हुन्छ। इदोङ थोङ्सा भनेको चलायमान क्रिया भनेर बुझिन्छ, जुन कि तपाईँको खादा ओदा थानिदा यस्ता जति एक ठाउँबाट अर्को ठाउँमा जाने आउने क्रियाहरू छन्, हिन्डुल गर्ने, खादा यहाँबाट चलेर उता जाने त हो, ओदा उताबाट चलेर यहाँ आउनु त हो, थानिदा यताउता गर्ने, थानिदा, यस्ता इदोङ थोङ्साहरू भनिन्छ। अब अर्को भनिन्छ हेङयोङसा। हेङयोङसा भनेको विशेषणहरू, यसलाई चाहिँ अर्को रूपमा तपाईँको हेङयोङ थोङ्सा पनि भनिन्छ। हेङयोङसा अथवा हेङयोङ थोङ्सा भनेर भनिन्छ विशेषण। अब नेपाली भाषामा पनि हामीले विशेषण भनेर कस्तालाई बुझ्यौँ? जुन कुराहरू जसको आफ्नो विशेषताहरू जनाउँछ। सागर भाइ नलेख है, विशेषता जनाउँछ जुन। अब विशेषता भनेपछि अब मिनिङहरू पढ्ने भने अथाह मिनिङ छ है, थुप्रो मिनिङहरू छ। तपाईँले धेरै मिनिङ पढ्नुपर्छ, त्यसमा हेङयोङसा यो यो पर्छ भने छुट्टाएर पढिराख्नुभन्दा त्यो भवलाई जानिसकेपछि, जस्तो यति मिनिङ तपाईँले पढ्नुभयो, अब यही जानिसकेपछि तपाईँले एउटा क्वेसन सोध्ने, क्वेसन मेरो भनाइबाट है यो चाहिँ, अरूले त कसरी सिकाउँछ मलाई थाहा छैन, तर मलाई सजिलो लाग्ने र मैले हामीले त्यसरी नै उ गर्ने चाहिँ एउटा क्वेसन आफूले आफैलाई सोध्ने हो, अत्य हो। जुन पनि भवहरूलाई तपाईँले मिनिङ पढ्नु भएको छ, मसित्ता ह्यान्डसम हुनु, छुप्ता चिसो हुनु, सूर्यादा मर्मत गर्नु, सिकुरप्ता हल्ला हुनु, सिलमाङ हादा निराश हुनु, सल्मेङ हादा बयान गर्नु, सेसु हादा हातमुख धुनु। अब यो मिनिङहरू तपाईँले पढ्नुभयो, यही भित्र अब जानिसकेपछि कि हिङहिङसा हो थोङ्सा हो आफै छुट्याउने। के सोध्ने? अत्य हो। अत्य भनेको कस्तो छ भनेको, कस्तो छ, अत्य हो कस्तो छ। मसित्ता ह्यान्डसम भनेर तपाईँले पढ्नु भएको छ, राम्रो हुनु, सुन्दर हुनु। अब त्यसलाई अत्य हो भनेर क्वेसन चिप्काइदिनु, कस्तो हुनु? ह्यान्डसम हुनु। अत्य हो कस्तो हुनु? चिसो हुनु। कस्तो हुनु? मर्मत गर्नु भन्न मिल्दैन, हुनु मिल्छ, गर्नु मिल्दैन। अब मर्मत गर्नु एउटा काम भयो, थोङ्सा आयो, अत्य भन्दा उत्तर आएन। सिकुरप्ता हल्ला हुनु, कस्तो छ? हल्ला छ, हेङहेङसा भयो। सिलमाङ आधा निराश हुनु, अत्य कस्तो छ? निराश छ, हेङहेङसा भयो। सल्मेङ आधा व्याख्या गर्नु अथवा बयान गर्नु, अत्य व्याख्या गर्नु भन्न मिल्दैन। के गर्छ भन्दा व्याख्या गर्छ भन्न मिल्छ। अनि के गर्छ अत्य भन्दा कस्तो छ भन्दा मुख धुन्छु भन्न मिल्दैन, के गर्छ भन्दा बल्ल मुख धुन्छु भन्न मिल्छ। त्यसैले के गर्छ भन्दाखेरि उत्तर आउँछ भने थोङ्सा मान, कस्तो छ भन्दाखेरि यस्तो छ भनेर आयो भने हेङहेङसा मान। बुझ्यौ? सानो हुनु, अग्लो हुनु, होचो हुनु है, सुन्दर हुनु, सुन्दर नहुनु, अनि ठुलो हुनु, महँगो हुनु, कस्तो छ? महँगो छ।
मोटो हुनु।
कस्तो छ? अफिसादा, सादा, मुगप्ता, कस्तो छ? गरुङ्गो छ, मुगप्ता हो। अनि कस्तो छ? लामो छ, खिल्दा। कस्तो छ? छोटो छ, चाल्दा। अनि कस्तो छ? अमिलो छ, सिधा। कस्तो छ? तितो छ, सुदा। यस्ता शब्दहरू जुन कि कस्तो छ भन्दा उत्तर आउलान्।
मेप्ता, पिरो छ।
पिरो छ, कस्तो छ? पिरो छ हो। यस्ता शब्दहरूलाई तपाईँले के भन्ने? जस्तो अत्य भन्दा उत्तर आउँछ त्यसलाई चाहिँ हेङहेङसा मान्ने। र के गर्छ भन्दा अध्ययन गर्छु, खोङ्बु आधा अध्ययन गर्छु, खादा जान्छु, मक्ता खान्छु, इरादा काम गर्छु हो, खारुछिदा सिकाउँछु। यस्ता यस्ता शब्दहरू के गर्छ भन्दा मोहे, यसलाई चाहिँ मोहे भनेर आफैलाई आफैलाई सोध, मोहे भनेर सोध, अर्कोलाई अत्य हो भनेर क्वेसन सोध, कसलाई? आफैलाई। जो पढ्ने व्यक्ति हो तिमी, आफूले आफैलाई सोध, एन्सर आउँछ। र
सर यो सिप्ता पनि भनिदिनु न।
सिप्ता के सिप्ता?
हजुर, चाहनु, सिप्ता।
सिप्ता चाहनु।
हजुर।
आगो सिप भयो, कस्तो छ? चाहन्छ। के गर्छ? चाहन्छ। ल अब के हुन्छ? कस्तो छ?
खै सर त्यही कन्फ्युज।
सर थोङ्सा जस्तो लाग्छ।
थोङ्सा जस्तो लाग्छ सर।
थोङ्सा।
थोङ्सा हो सर।
थोङ्सा हो।
अब आफै क्वेसन
थोङ्सा हो सर।
थोङ्सै हुन्छ।
के गर्छ? चाहन्छ।
चाहन्छ।
कस्तो छ?
क्रिया जस्तै भयो सर।
चाहन्छ। मोहे, मोहे।
सर त्यसो भए त यसमा त सर अस्ति त उन्दे लागेको थियो सर, उन्दे भने त त्यो उसमा हेर्नु सर, एक्जेक्टिभमा हेर्नु सर।
सिफुन्दे यो
त्यसमा त भर्बमा त नुन्दे मात्रै लाग्छ भन्नुभयो होइन र?
हो, नुन्दे हो कि केही शब्दहरू अपवादित शब्द पनि छन्, त्यो अपवाद त हामीले पढेका छैनौँ होला सायद, एउटा दुईटा अपवादहरू शब्द छन् है, सबैमा फेरि तिनै पनि हुन्छ भन्ने हुँदैन नि।
ए
त्यो मैले त्यतिखेर सोधेको थिएँ सरलाई, अपवाद हो भन्नुहुन्थ्यो सरले।
है, यो सिप्ता भन्ने गो सिप्ता भन्ने ग्रामर हो कि वास्तवमा।
हजुर सर।
यो चाहिँ यस्ता उहरूमा आउँदाखेरि अपवाद भएर आइदिन्छ क्या यिनीहरू। अरू जस्तो सिप्गी तेमुने भनौँ, सिप्नुन फारामे भनौँ, यस्ता जति पनि ग्रामर छ, फेरि यो ग्रामर हो, ग्रामर प्लस ग्रामर हुन्छ कि, बुझ्यौ? जी प्लस जी यो एउटा आफैमा ग्रामर हुन्छ है। ग्रामर कसरी हुन्छ? गो सिप्ता हुन्छ। यो आफैमा एउटा ग्रामर बनेको छ। त्यसैमा फेरि अब मानौँ न हामीले त्यो उन्दे नुन्दे उन्दे लगाइदियौँ, लगाउनु छ, यो पनि अर्को के हो? अर्को ग्रामर हो, अर्थात् दुईवटा ग्रामर लगाउनु पर्छ है। तर त्यसमा चाहिँ यो अपवाद बनेर आइदिन्छ, यो जी प्लस जी भनिदिन्छ। त्यो रुल्सहरू अलग छन्, नियमहरू अलग छन्, त्यत्र रुल्सहरूमा जाने भने अझै हामीलाई सर्टकट जाने बाटो पनि लम्बा जस्तो हुन्छ, त्यता नजाउँ। यो सित्ता भन्ने शब्द चाहिँ अरू ग्रामरसँग जोडिएर आउँदा केही अपवाद बनेर आउँछ, तर अन्य कुराहरू हुन्नन् है, अन्य एका दुई भए हुन्छन्, नत्र म्याक्सिमम् जति पनि हामीलाई चाहिएका कुराहरू हुन्छन् नि त्यो धेरै जसो त्यसरी मिल्छ है। अब भनौँ नुन फारामे केमा मात्रै मिल्छ अरे? अब त्यसको अगाडि थोङ्सा मात्रै आउनुपर्छ अरे, हेङहेङसा आउनु हुँदैन। नाल्सिगा खाप्चागी छुन फारामे खामगिए खल्यास सयो। सोच त अब छुप्ता भनेको के हो? यो ब फाच्छी मलाई
जाडो।
हेङहेङसा हो यो, हेङहेङसामा लाग्दैन।
अब यो छु उन भनेर कसरी भयो भन्ने कुरा त हामीलाई थाहा छ। बियप फाछे आएको जति फुल्क्योछिक हुन्छ, अपवाद हुन्छ। ब हटाइसकेपछि तपाईँको बको ठाउँमा उ ल्याएर आउनुपर्छ। अनि नियन फारामे यो उस चाहिँ वास्तवमा छु उ नुन फारामे हुनुपर्ने हो, तर यहाँ चाहिँ नमिल्ने भएर छु उन फारामे मिल्न गएको हो। तर यो टोटल्ली कुनै पनि मिल्दैन। तर यसैलाई है हेङहेङसालाई थोङ्सा बनाउनु छ भने जिदा पनि थपिन्छ। जस्तै थप्ता, ध्यान दिनुहोस् है, थप्ता भनेको गर्मी हुनु थोङ्सा हो कि हेङहेङसा हो?
हेङहेङसा।
हेङहेङसा हो। अब चाहिँ थप्तालाई के बनाइन्छ हामीले? यो थप्ता दा काटेर प्लस अजिदा भन्ने पनि हुन्छ हेङयोङसामा। ध्यान दिनुहोस् है फेरि एकचोटि, यो अलिकति पछि हामीले पढ्छौँ यो अजिदाको बारेमा, तर हल्का अहिले सर्टकटमा भन्दैछु। एउटा अजिदा आजिदा भन्ने ग्रामर जुन छ, अजिदा अनि आजिदा, आजिदा भन्ने ग्रामर छ, यो थोङ्सामा पनि लाग्छ, हेङयोङसामा पनि लाग्छ, अर्थात् दुईटैमा लाग्छ। केयर गर्नुहोस् है, दुवैमा लाग्छ। तर फरक के हुन्छ भने हेङयोङसामा जब हेङयोङसाको पछाडि आउँछ, जस्तो मानौँ मान्था, मान्था भनेको नि हेङयोङसा हो, मान्थामा प्लस गरेर हामीले अजिदा आजिदाको ग्रामर जोड्नु छ। यो अगाडिको वाक्य मान्था भन्ने हेङयोङसा हो, हेङयोङसामा अजिदा आजिदा लगाइयो भने त्यो कुरा त्यो मानाजिदा यसरी आउँछ, मानाजिदा, मानाजिदा भन्ने हुन्छ। र यो टोटल्ली वाक्य अब भव भयो। यो हेङयोङसा थियो पहिला मान्था, त्यसमा अजिदा आजिदा भन्ने ग्रामर जोडियो र भव बनाइयो। मानाजिदालाई अब तपाईँले माना जेसयो भनेर भन्न सक्नुहुन्छ, जुन के हुन्छ, तैदै जानु भन्ने हुन्छ, तैदै जानु, बढ्दै जानु भन्ने हुन्छ, झन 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 बढ्दै जानु है। त्यसलाई चाहिँ नोट गर्नु छ भने के लेख्नुहोस् भने तपाईँले यदि अहिले पछि भिडियो रेकर्ड भिडियो हेरेर पनि नोट गर्न सक्नुहुन्छ। कुनै पनि हेङयोङसा अथवा विशेषणको पछाडि आउने अजिदा, अजिदा लागेको छ भने त्यो कुरा त्यो भवलाई अथवा त्यो हेङयोङसालाई भव जस्तो बनाउँछ र त्यो जुन पनि कुरा छ, जुन पनि काम छ, त्यो झन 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 बढ्दै जाने भन्ने देखाउँछ।
जस्तो छुवजिन फारामे भन्यो, छुप्ता भन्ने हेङ्योङ्सा थियो, अब छुवजिदा भन्ने भइसकेपछि भव भयो, जाडो हुँदै जानु, झन्झन बढ्दै जानु भन्ने। अब जाडो बढ्दै गएको कारणले खामगिए खल्यसयो, रुगा लागेको छ। यसरी फेरि अब हेङ्योङ्सालाई भवतिर लानु छ भने अजिदा आजिदाले नै काम गर्छ है। अब यहाँ खामगिए खल्लिदा यसरी नाल्सिका छुप्ता, यो तपाईँको चाहेको त होइन नि त, मौसम चिसो भई भनेर भएको र अटो भएको। एउटा चाहिँ त्यो भयो। एउटा के गर्नु पर्यो, नुन फारामेको अगाडि क्रिया मात्रै आउँछ, हेङ्योङ्सा आउँदैन। यो तल छुवजिन फारामे भनियो, यो जिदा लगाएर अजिदा आजिदा लगाएर यसलाई क्रियामा परिवर्तन गरियो, बल्ल लगाइयो। बाँकी जति पनि फेरि हेङ्योङ्साहरू छन् त्यसको पछाडि फारामे आउँदैन। अर्को 이 문법이 이미 일어난 결과에 대한 이유를 설명하기 때문에 눈 바람의 다음에 항상 과거형이 옵니다. अर्को कुरा के नोट गर्नुपर्यो तपाईँले, यो यस्तो भएको थियो उस्तो भएको थियो भनेर जहिले पनि भएकै कुरा भन्नुपर्छ नुन फारामेमा हो। अब मैले यस्तो गरेको थिएँ, भएकी थिएँ, खाएकी थिएँ, जे पनि कामहरू हुन्छन् जहिले पनि पास्टको कुरा गर्नु परेको कारणले यो नुन फारामेको पछाडिको वाक्य जहिले पनि पास्टमा आउँछ। प्रेजेन्ट फ्युचर केही हुनुहुन्न त पछाडि, जहिले पनि के हुन्छ हाङसाङ ख्वागएङुन ओम्निदा, जहिले पनि पास्ट टेन्समा आउँछ है। फिगामानी ओनुन फारामे होङसुगा नालखत खात्तायो। यो ओनुन फारामे भन्यो, के भन्यो यहाँ ओनुन फारामे भनेर नुन फारामे लगायो। रियल खत खात्ता कुन हो, कुन टेन्समा आधारित हो?
प्रेजेन्ट।
प्रेजेन्ट हो भाइ?
एको जस्तो छ।
फ्युचरमा हो सर त्यो।
फ्युचरमा हुन्छ सर।
फ्युचर होला सर, फ्युचर।
अहिलेलाई के बुझौँ?
प्रेजेन्टै हुन्छ होला।
अहिलेलाई ल ठिक छ, सिक्न छ।
प्रेजेन्ट हो, के अरे फ्युचर हो सर।
हो र? ल एकछिन है, शान्त रहनुहोस् त। अहिले हामी के छौँ, सिक्दैछौँ, हामीलाई कतिलाई थाहा नहुन पनि सक्छ। के बुझ्ने भने जहिले पनि यो ग्रामरमै होस्, ग्रामरमा पनि नियन पनि भनेको भेट्टाउनुहुन्छ कहिलेकाहीँ तपाईँले। के भन्नुहुन्छ, कुनै ठाउँमा नियन देख्नुहुन्छ, कुनै ठाउँमा उन देख्नुहुन्छ, कुनै ठाउँमा तपाईँले नुन पनि देख्नुहुन्छ, पछाडि अर्को ग्रामर लगाएको, अनि त्यस पछाडि तपाईँले रियल पनि देख्नुहुन्छ अनि उल पनि देख्नुहुन्छ है। अब जस्तो रियल खत खाता भन्यो, त्यस्तै नियन खत खाता पनि होला, नुन खत खाता पनि होला, इत्यादि चिजहरू तपाईँले कहिलेकाहीँ नियनसँगै लागेको ग्रामर देख्नुहुन्छ, नुनसँगै लागेको देख्नुहुन्छ, नुनसँग लागेको थियो चर्को हुन्छ होइन, रियलसँग लागेको देख्नु होला। अब यी कुराहरूले नै आफैमा फरक पारिदिन्छन्, जुन कि के हो भने यिनीहरूले टेन्समा फरक पार्छ। टेन्समा सिजेमा कस्तो फरक पार्छ भन्यो भने नियन र उन ख्वाग हो, अर्थात् पास्ट हो। हो नियन खत खाता उन खत खाता जस्तै जे पनि हुन्छन्, नियन अथवा उन आयो भने ख्वाग हो। मानौ कि कुनै पनि भव छ, खान भन्यो, खान भन्यो भने नेपाली भाषामा गएको भन्ने हुन्छ, एको पास्ट होइन, एको गएको है। अब नुन, नुन भन्यो भने हेन्जे हो, प्रेजेन्ट टेन्स हो, हेन्जे प्रेजेन्ट टेन्स। जस्तै खानुन भन्यो भने जाने, 지금 가는 사람이 누구야? अहिले जाने मान्छे को हो? अझै खान सारामी 누구야? हिजो गएको मान्छे को हो? यसरी खानुन भन्यो भने जाने, प्रेजेन्टको कुरा। रियल र उल आउँछ, रियल उल आयो भने मिरे अर्थात् भविष्य, फ्युचर टेन्स। रियल र उल आउने, जस्तै रियल कयो उल कयो भन्नुहुन्छ तपाईँले फ्युचर टेन्समा सूत्रमै पनि। नियन गयो उन गयो नुन गयो भन्नुहुन्न, खाल कयो होइन, हाल कयो, रियल कयो उल कयो भन्नुहुन्छ। यो मिरे। अब नेल खान सारामी नुगुया खान खाल साराम, खाल साराम भन्यो, खादाबाट खाल साराम भन्यो भने जानेवाला व्यक्ति, खानुन साराम भन्यो जाने व्यक्ति, खान साराम भन्यो गएको व्यक्ति। यसरी सिजेमा पनि यिनीहरूले टेन्समा पनि फरक पार्छन्। नियन र उन ख्वागो हो, नुन हेन्जे हो, रियल रोल फ्युचर हो। ल ठिक छ, यहाँ तपाईँको के गरिदियो यसले काम? नुन फारामे लगाइदियो, पछाडि रियल खत खाता लगायो, फ्युचर हो, नेवाला जस्तो छ भनेर भनियो। पानी धेरै आएको कारणले होङसु, होङसु भनेको बाढी, बाढी जानेवाला जस्तो छ भनेर फ्युचरको कुरा गर्यो। अब माथि के भनेको छ? जहिले पनि पास्टमा आउनुपर्छ भनेको छ, यहाँ आइदियो फ्युचर, भएन भएन। अब यहाँ के लाउनु पर्यो? फिगा मानी ओनुन फारामे होङसुगा नासयो, पास्ट टेन्स, भइसकेको काम हुनुपर्छ यो नुन फारामे भन्नको लागि। नुरागो नुन फारामे यिनीहरू भन्नको लागि जुन चिजहरू भइसकेका छन्, त्यस कारणले प्रायः जसो यो नुन फारामे त टोटल्ली पास्ट टेन्समा हो। पछाडि यदि पछाडि प्रेजेन्ट छ अनि पछाडि फ्युचर छ भने नुन फारामे चुज गर्ने नै होइन। अब हेरौँ, थोरै कम्पेयर गरौँ नुन फारामे र नुरागो। एक नुच्छामल छानुन फारामे छिगागेसयो भन्नुभयो, नुन फारामे लगाएपछि यो कुरा अन्जानमा भयो। नुच्छामल छानुरागो छिगागेसयो भन्यो, त्यो चाहिँ जानी जानी भयो। अब यसमा दुइटै मिल्छ भन्नलाई, तर यो चाहिँ इल्कीमा नुन फारामे हुन्छ, थुत्कीमा नुरागो पनि हुन सक्छ है, थुत्कीमा मात्रै भन्न त पाइन्छ। फेरि नुच्छामल छानुरागो छिगागेसयो भन्न पाइन्छ। अनि अर्को नुन फारामे भन्न पनि पाइन्छ, त्यो चाहिँ अन्जानमा हुन्छ। एकछिन है, यो दुईटा फरक परिहाल्यो। यदि तपाईँलाई नुरागो छ भने जानी जानी गरेको गल्ती हुन् अथवा जानी जानी गरेको काम हो भनेर बुझ्नुपर्छ जहिले पनि। र जुन कुराहरू अन्जानमा भएका हुन्छन्, जस्तो पानी पर्नु, हिउँ आउनु, जाडो हुनु, चिसो हुनु, गर्मी हुनु, यो आफूले गरौँ भनेर गरिएका कुरा होइनन्। त्यस्ता कुरामा नुन फारामे लाग्छ। नुरागो हारेको सेङ्गाकेस हेस्सयो, अर्थात् नुरागो जे पनि चिजहरू नुरागो लगाउनु छ त्यहाँ चाहिँ हारेको, म यो गर्छु है भनेर विचार गरेर गरिएको काम। टिभी हेर्छु है भनेर सोचेर तपाईँले सेङ्गाकेस होइन, सोचेर विचार गरेर गर्ने, निदै गरेर अथवा सोच गरेर जे पनि हो, म एकछिन टिभी हेर्छु भनेर जानुभयो, टिभी कोठामा बस्नुभयो, मस्त कुमकुम भाग्य चलिरहेछ होइन। अब त्यो कुमकुम भाग्य छोडेर को उता बाहिर मान्छेले बोलाउन जान्छ? अब त्यो टिभी हेर्छु भनेर मान्छे बाहिर को आयो त्यो थाहा पाइन, भात डढ्यो थाहा पाइन, तरकारी पोख्यो थाहा पाइन, टिभी हेर्छु भनेर तरकारी डढेको थाहा पाइन भनेर सकिन्छ। त्यो टिभी हेरेर को गएको? आफै जानेर गएको होइन, अरूले जहाँ हेर्दै भने नि होइन, अन्जानमा हेरिएको नि होइन। उमागल थुन्नुरागो छनारुल मोत फादा सर, मैले के छ लाउडमा गीत बजाएको छु पुरा डिकचिक डिकचिक, त्यो गीत सुन्ने चक्करमा यता के भयो, फोन उठाउन सकिनँ। त्यो गीत सुन्छु भनेर म आफैले सोचेर सुने हो नि त। नुन फारामे, अब नुन फारामे लगाउनेमा हारेको हानगसी आनी हो, मैले गर्छु भनेर गरेका कुराहरू हुँदैनन्। खाम्गे खल्ली त आ रुगा आइज मलाई लाई, कसैले भन्छ? भन्दैन। खिचिमी नादा आ खिचिम मलाई भई, इर फरिदा, इर फरिदा है भाचिम, इ रियल अनि ह, ह अनि अबल्ल, हराउनु, म हराइदिन्छु भनेर हराइदिने चिज पनि होइन, अन्जानमा हो, जुन कि गर्छु भनेर गरिएका चिज हुँदैनन्। खाम्गे खलिदा खिचिमी नादा इर फरिदा है। खाम्गे खल्ली नुरागो हाक्वे मुखासयो। अब हेर त, पछाडि नेगेटिभ छ वाक्य, नुरागो लगाइदियो, अगाडि खाम्गे खल्लिदा छ। यो खाम्गे खल्लिदा जानी जानी गरेको हुँदैन, अन्जानमा हुन्छ, अन्जानमा हैन। यस्तो बेलामा नुरागो नलगाउने। अब तपाईँले यो सिचुएसनमा के चुज गर्ने? नुन फारामे बल्ल है। जब तपाईँको नुन फारामे र नुरागो सँगै अप्सन छ र दुइटै मिल्लान् जस्तो छ भने त्यहाँ पहिला अब पछाडि नेगेटिभ त रहन्छ नै, अगाडिको कुरा हेर्नुहुन्छ, कस्तो हो त यो कुरा, गर्छु भनेर हो कि गर्दिनँ भनेर हो, त्यो सिचुएसन हेर्नुहुन्छ। 감기에 걸리는 바람에 학교에 못 갔어요. बल्ल यो 는 바람에 मिल्यो। 2 नम्बर नुरागो। अब यहाँ दोस्रो नम्बरमा ध्यान दिनुपर्ने कुरा है। दोस्रो नम्बरमा यो तपाईँले अघि गीत सुन्ने भएर फोन उठाउन सक्नु भएको थिएन नि, हो? लाउडमा गीत सुन्नु भएको थियो, फोन उठाउन सक्नु भएको थिएन। गीत सुनेको कसले हो? तपाईँ आफैले अथवा म आफैले हो। अगाडिको वाक्य पनि फर्स्ट पर्सन हुन्छ, पछाडिको वाक्य पनि फर्स्ट पर्सन हुन्छ। अगाडिको पनि फर्स्ट, पछाडिको पनि फर्स्ट पर्सन है। अनि 엄마가 친구를 만나느라고 친구가 학교에 못 갔어요. अब यहाँ अम्मा बन्यो, यता छिन्गु बन्यो, अर्थात् यहाँ चाहिँ फर्स्ट पर्सन छ, एउटा व्यक्ति छ, यता अलग व्यक्ति छ। यहाँ आमा आमा नै भएको भए त बल्ल हुन्थ्यो हैन। यहाँ चाहिँ एउटा भयो, यता अर्को भयो, त्यस्तो बेला पनि मिल्दैन। तर यो चाहिँ हामीलाई खासै चाहिने जस्तो चाहिँदैन पनि। यो हामीले इपिएसको लेभलमा यो चाहिँ लेभल माथि गएपछि चाहिन्छ, तर एक नम्बरकोले मात्रै हामीलाई काम गर्छ, यो नहेरे पनि हुन्छ।
सर यो बुकमा सुन्नु न सर, यो बुकमा त प्रथम व्यक्ति र द्वितीय व्यक्ति एउटै वा फरक भए पनि हुन्छ भनेर त्यो तल्लो जो अप्सन अहिलेको जो छ नि सर त्यसलाई ओके गरेको छ सर हजुरको बुकमा। अम्माका छिन्कुरो मान्ना नुराको अनि हाके खास।
बुकमा त्यस्तो लेखेको छु मैले। यो खासै चाहिने त होइन, तर पर्सनहरूमा फरक पर्छ भनेर बोलीचालीमा भोलि गएर कुराकानी गर्दाखेरि फरक पार्छ। 음악을 듣는 바람에 전화를 못 받았어요. 엄마가 친구를 만나는 바람에 친구가 학교에 못 갔어요. यो यस्तो छ। यो सर हेरे मात्रै हुन्छ, यो चाहिँ चाहिने होइन। हामीलाई चाहिने भनेको यो एक नम्बरको जुन कि तपाईँलाई यो कस्तो कुराहरू अगाडिको काम कस्तो छ, आफूले गर्छु भनेर गरिएको छ या त गर्दिनँ भनेर, अथवा हारेको आन गसी आनिए भन्ने छ, यसको बारेमा मात्रै बुझे हुन्छ। यो पर्सनहरू भोलि गएर कुराकानी गर्दाखेरि त्यो चक्करमा हो। र अहिले चाहिँ मैले अब ग्रामर पढाएर यी जुन पनि क्वेसनहरू सोध्ने थिएँ तिनीहरू पनि हप्तामा उता युबिटीको केही दिनसम्म इक्जाम नगराइकन यो जति पनि पढेका ग्रामर छन् ती भित्रैबाट क्वेसन बनाएर